यत्रो सिसा खुट्टाभित्रै छिरेको थियो क्या, लठङ लठङ गर्दै हिँडेको थिएँ खुनै खुन भएर बजारभरि। यो साइकलले यहाँ भित्र छ गहिरो अलिक खाल्टोवाला चाहिँ बोसै निक्लिने गरी काटेको थियो।
साइकल।
को दुश्मन थियो, को राम्रो थियो, को के थियो होइन। ए अशोक भाइ फेरि त्यही बाटोमा पुग्ने भयो, त्यही जिन्दगी जिउने भयो। भोक निन्द्रा होइन, हेपाई कुटाई होइन, सबै सराएको छु। अहिले त कस्तो कमलो देखिन्छ। 50 रुपियाँको लागि र दुई चिउरा खानलाई
दही चिउरा खान पाइन्छ भनेर।
मिठो खाना पाइन्छ भनेर पनि घरमा नसिब कसरी हुन्छ हौ दाइ। एउटा कराई थियो, आँगाको चुलोमा, अनि 3-4वटा थाल बटुको थियो, त्यो पनि को कोले दिनुभएको। पानीले बगाउला जस्तो घरबाट आज एउटा पक्की घरको ठाउँमा आएको छु। अहिले जति राम्रो छ, अहिले मैले यहाँ भनौँला, भोलि मेरो गाउँलेहरूले हेर्नु होला होइन। अब जे थियो उहाँहरूको ठाउँमा छ होइन,
चित्त दुखाउन चाहनुहुन्न उहाँहरूको।
त्यही
अहिले त बुवालाई दिने सम्मानै बेग्लै छ होला है।
हो। बुवाको त्यति बेलाको टाइम थाहा नै छ त। अब ड्रिङ्क गर्नुहुन्न त भगवान् जस्तै भएर हिँड्नु भएको छ। जसले राम्रो काम गर्यो त्यसले राम्रो इज्जत पाउने हो। साथीहरूमा उनीहरू बिचरा आफैमा सक्सेस छैनन्। लड्ने पनि आफै हो, दुःख खाने पनि आफै हो, सुखको दिन खाने पनि आफै हो। अरू कसैको विश्वास नगर्ने। अब अहिले ममा कति पीडा छ, तर म तपाईँमा हाँसेर बोलिरहेको छु नि, हाँसेर मात्र जितेको छु। अब काम गरेर जित्नु छ। आफ्नो मात्र हुन्छ यो हुने त्यो सोच नराख्नुहोस्।
नमस्ते, ठुलो पर्दा टिभीको प्रश्नहरूमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ अशोक दर्जी। स्वागत छ ठुलो पर्दामा।
हस्, thank you so much.
अशोक दर्जी भन्ने बित्तिकै मैले धेरै परिचय सायद दिनु पर्दैन, तैपनि मेरो कर्तव्य हुन आउँछ चिनाउने। अशोक दर्जी बालगायक हुँदै अहिले अभिनेता र चलचित्र पार्वती रिलिजको सम्मुखमा छ। तपाईँले यो इन्टरभ्यू रिलिजपछि पनि हेरेको हुन सक्नुहुन्छ, तर हामीले यो रेकर्ड गरिरहेका छौँ रिलिजको सम्मुखमा। र आज हामीले अशोक दर्जीका निजी जीवनका कुरा पनि गर्नेछौँ, फिल्मका कुरा पनि गर्नेछौँ, समसामयिक कुरा पनि गर्नेछौँ। सुरु गरौँ अशोक, कस्तो छ?
सुरु गरौँ न।
ठिक छ सबै? कम्फर्टेबल?
ठिकै छ, कम्फर्टेबल।
दौडधुप चलिरहेछ है?
अहिलेको टाइममा यत्तिकै हो, आफ्नो काम हो, आफ्नो कामलाई जति राम्ररी निभाउन सके त्यति नै राम्रो हुन्छ।
टायर्ड देखिरहेको छु कि एकदम धेरै इन्टरभ्यू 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 भइरहेछ होइन?
होइन ठिकै छ, यतिको टायर त हुनैपर्छ नि।
अब अशोकले चाहिँ एकदमै सानो उमेरमा क्या हामीले देखेको होइन, अब त्यो भिडियोजहरू पनि अहिले भेटिन्छ। अस्ति कतै इन्टरभ्यूमा पनि फेरि देखाएर रिकल गरिरहेको पनि मैले देखाएको थिएँ। एकदम त्यो सानो उमेरमा सुतेर उठ्दैखेरि ओछ्यानबाट उठ्ने बित्तिकै भनौँ अथवा कसरी भनौँ, क्यामेराले घेरिएको अथवा चाहिँ कन्टेन्ट क्रिएटरहरू अथवा चाहिँ होइन खिच्नलाई आइरहेको देख्दै देख्दै हुर्क्या हो कि होइन। चाहे त्यो बसेर गीत गाउँदाखेरिको होस्, चाहे अलिक ठुलो भएर फेरि गीत रेकर्ड गर्दाखेरिको होस्, चाहे काठमाडौँ आएपछिको कुरा होस् होइन, कहिलेकाहीँ यस्तो लाग्थ्यो केही न केही स्वार्थ घुमिरहेछ त्यहाँ, त्यसरी घेरिरहँदा भन्ने कहिले लागेको थियो?
होइन, अब त्यत्रो क्यारेक्टरमा एउटा क्यारेक्टरलाई चिन्नै गाह्रो छ नि, को स्वार्थी को के हो मलाई छुट्याउनु कसरी? तपाईँ सोच्नु न, त्यो उमेरमा मैले को स्वार्थी को के हो भन्ने कसरी हेर्न सक्थेँ र?
आज रिकल गर्दा के, आज आएर सम्झिँदा के
होइन, म कसैलाई दोष लाउँदिनँ है, को दुश्मन थियो, को राम्रो थियो, को के थियो होइन, त्यो तरिकाले म मेरो हेर्ने दृष्टिकोण पनि छैन। म आफ्नो बाटोमा हिँडिरहेको छु, म आफ्नो स्ट्रगल गरिरहेको छु। मैले गर्दा यो भयो त्यो भयो, यो यस्तो स्वार्थी त्यो त्यस्तो स्वार्थी भनेर हिँड्ने त्यो गर्नु पनि पर्छ जस्तो लाग्दैन मलाई।
है, धेरै कुरा बुझ्ने भइसक्यो भनेपछि यो कुरा गर्न पनि जान्नुपर्छ कि बुझ्नुपर्छ जिन्दगीलाई। सानै उमेरमा जिन्दगी बुझ्नुभयो तपाईँले होइन, त्यो एउटा अभाव हामीले देखेका थियौँ अशोकको, तर त्यो कुरा विगत भइसकेको छ कि वर्तमानमा त्यो चिज छैन नि त, तर स्मरण त छ नि त होइन। त्यो विगत त फेरि जीवित छ नि त, त्यो इतिहास त फेरि सधैँ जीवन्त रहन्छ, समय पो बितेर जान्छ होइन।
एकदम।
ती सम्झनाहरू आज हुन्छ नि त्यतिखेर। अब डाइरेक्ट भन्दाखेरि त्यो भोक होइन, तपाईँले भोगेको एउटा निम्नवर्गीय अवस्था अथवा गरिबी भनौँ अथवा अभावपन भनौँ, आज त केही पनि छैन। आज तपाईँ सबैको मन मनमा हुनुहुन्छ। दुई छाक खानालाई, राम्रो लाउनलाई र घर परिवार बहिनीहरूलाई पढाउनको लागि पनि तपाईँलाई सायद समस्या छैन। आज हामीले हेर्दा यस 15-16 वर्षको उमेरमै तपाईँले त्यो कमाइसक्नु भएको छ कि आर्थिक कुरा पनि। तर विगत फर्केर हेर्दाखेरि कि सम्झिँदा के त्यो सम्झिँदा ठ्याक्कै कस्तो भावना आउँछ?
यस्तो हो, अब यो समय यो ठाउँसम्म आउनलाई तपाईँले भने जस्तो भोक निन्द्रा होइन, हेपाई कुटाई होइन, सबै सराएको छु। तर अबको यो दिनलाई पनि मैले जति म जुनै सगरमाथा चढे पनि या जुनै ठाउँमा पुगे पनि मेरो विगतको दिनहरू चाहिँ ब्याक हुने छैन क्या, मैसँग सम्झनामा हुनेछ क्या, त्यो बिर्सिने कुरै होइन। अनि कमाउने कुरा आयो होइन, यस्तो हो, अहिले जति गर्न सकेको छु ठिक्क लेभलमा छ, भोलिको दिनमा नेक्स्ट लेभल होला होइन, अलिक बढ्दै गएर अझै बेस्ट लेभल होला होइन, अझै टाइम आउँदैछ, अझैसम्म निरन्तरले टन्नै कमाएर बसेको छु भनेर म कसैलाई भन्दिनँ छैन। म गर्दैछु, स्ट्रगलमै छु। पहिले धेरै स्ट्रगल दुःख थियो, त्यसलाई पार गर्दै आएँ। अहिले झनै स्ट्रगलमा छु होइन। त्यही हो, खानाको लागि मर्नु परेको छैन, खेती गर्नु भएको छ बाबाले होइन, चामल आउँछ, गाह्रो साह्रो पर्ने बेला भनेको अब अर्काको खेती हो, अब कति दिनसम्म खाइन्छ त्यहाँबाट थाहा छैन। भोलिको दिनमा यही चिजहरूलाई पनि के भन्छ ट्याकल गर्नलाई भए पनि भोलिको दिनमा त्यो त अर्काको खेत हो, भोलिको दिनमा लु हाम्रो अब तिमीहरूलाई जति गर्न दिइसक्यौँ गरिसक्यौँ, अब चाहिँ हामीलाई फिर्ता चाहियो भन्दा हामीले दिनैपर्छ। अहिले जति छ जति छ राम्रै छ, भोलिको दिनमा त्यसलाई पनि मैले धेरै अगाडि बढेर गर्नुपर्नेछ। अनि जति नै ठुलो भए पनि विगतको चिजलाई चाहिँ म कहिले बिर्सिँदिनँ।
कहिलेकाहीँ आफ्नो जिन्दगीले चाहिँ एउटा ठुलो प्रश्न खडा गरेको थियो, त्यसको उत्तर दिँदैछु भन्ने लाग्छ कि लाग्दैन?
उत्तर त दिनै रहेको छु नि, यो उमेरमा यो भन्दै हिँड्नुपर्ने के जरुरी छ र, म स्ट्रगल गर्दैछु होइन।
यति बेला त त्यहाँ खोलामा होइन बल्छी लिएर साथीहरूसँग माछा मार्दै, बल्छी खेल्दै, गुडाएर साइकल गुडाउने होइन, त्यो बाल्यावस्था खास तपाईँले उपभोग गर्नै पाउनु भएन जस्तो लाग्छ कि?
त्यो पल त धेरै राम्रो हो नि। यस्तो हो, अब त्यो टाइममा साथीभाइ भन्ने चिज चाहिँ अर्थै बुझिएको थिएन नि त। अनि अब त्यति बेला हामी त्यति साह्रो अब घर टाढा, अब अरूको छोराछोरी हामी चिनजान थिएन, बोलचाल हुँदैन थियो, हात मिलाउन जाँदैन थियौँ होइन। आफ्नै भाइ बहिनीसँग हिँड्यो, कहिले गीत गाउन गयो, कहिले कहाँ पुग्यो, खाली खुट्टै ढुङ्गामा खुट्टा त्यस्तो तातो ठाउँमा होइन हिँडिदियो। साथीको अर्थै बुझ्न पाइएन नि, त्यस्तो कहाँ गर्नु। माछा चाहिँ टन्नै मारियो, तपाईँले भने जस्तै बल्छी सल्छी भन्नुभयो, माछा मार्न चाहिँ म नम्बर 1 ट्यालेन्ट दाइ होइन। म माछा मारेपछि म एक एक बाल्टिन पनि माछा निकालिदिने मान्छे हो होइन। मेरो बाबा मम्मीलाई थाहा छ, माछा मार्न चाहिँ म ट्यालेन्ट हो, नदेख्ने माछा पनि देखिदिन्छु म। अरू साथीभाइ यताउति चाहिँ कहिले पनि जीवनमा थिएन पनि, तर अहिले हुँदा राम्रो लाग्छ होइन। सङ्गत नगर भन्नुहुन्छ, पहिले त्यो टाइममा त्यो साथीहरू नभएर पनि होला, अहिलेको टाइममा साथीहरू हुँदाखेरि उनीहरूलाई सम्झाउँदा बुझाउँदा आफैलाई एउटा उयो सिनियर फिल लाग्छ।
तपाईँले झापामा जहाँ एउटा उमेर पार गर्नुभयो, तपाईँ काठमाडौँ आउनु अगाडि, हुन त अहिले पुनः तपाईँ घर परिवारसँगै फर्किनु भएको छ, जिम्मेवारी म उठाउन आएँ, अब मेरो जिम्मेवारी आयो, घरमा एक्लै छोड्न सकिनँ, म टाढा बस्न सकिनँ भन्नुभएको थियो। त्यो बेला जति समय जति उमेरसम्म तपाईँ बस्नुभयो, कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यहाँ?
म 6-7
6-7 वर्षसम्म बस्दाखेरि हुन त तपाईँले समाज धेरै बुझ्न त पाउनु भएन होला, यद्यपि तपाईँलाई सम्झना छ विभेदकारी व्यवहार गरेको, जस्तो साथीको कुरा आयो नि, साथी थिएन भन्नुभयो नि, समाजले तपाईँलाई तपाईँको कास्टलाई लिएर अथवा तपाईँको फ्यामिलीको ब्याकग्राउन्डलाई लिएर विभेद कस्तो गर्थ्यो कि कुनै सम्झना स्मरण केही आउँछ अहिले?
अब यस्तो हुन्छ, अब पहिले गरेको दिनहरूमा अहिले जति राम्रो छ, अहिले मैले यहाँ भनौँला भोलि मेरो गाउँलेहरूले हेर्नु होला होइन। अब जे थियो उहाँहरूको ठाउँमा छ होइन,
चित्त दुखाउन चाहनुहुन्न उहाँहरूको, सम्झनुहोस्।
त्यही हो, चित्त दुखाउन चाहन्न, किनभने सबैले धर्म मान्नुपर्छ, उहाँहरूको धर्म छुट्टै छ होइन।
उहाँहरूले मान्ने धर्म चोखो छ, हुन त धर्म एउटै हो होइन, उहाँहरूले मान्ने धर्म चोखो छ होइन, या हाम्रो केही चिजले गर्दाखेरि उहाँहरूलाई इफेक्ट पर्थ्यो होला त्यति बेला। तर अहिलेको जुन जेनेरेसन छ त्यो चिजले त उहाँहरूले पनि धेरै चिज सिकिसक्नु होला, हामीले पनि धेरै चिज यो आफ्नो गाउँमा चाहिँ यो गर्दा चाहिँ नराम्रो इफेक्ट पारिदिनु हुँदैन है भन्ने हामीले पनि धेरै चिज सिक्यौँ होइन। उहाँहरूलाई हामीले अब जस्तै सुँगुर खाएको या भैँसी खाएको मन पर्दैन थियो होला गाउँ होइन, यताउति, अनि अब दुनियाँ त्यस्तै सानो सानो जात यताउता पहिलेको चलन थियो। तर अहिले जुन मैले गरेको कामहरूले गर्दाखेरि सायद मेरो गाउँलेहरू पनि खुसी हुनुहुन्छ होला,
प्राउड हो तपाईँ,
प्राउड हुनुहुन्छ।
गाउँको एउटा प्राइड हो तपाईँ होइन? त्यो कुरा सायद मेरो ठाउँको हो अशोक दर्जी भन्ने।
जीवनमा कति चिजहरू हामीले कति चिजहरूले बुझ्नु भएको हुँदैन, कतिले कहिले के मिस्टेक गरिन्छ कहिले के गरिन्छ त्यो बुझेको हुँदैन। जब यथार्थ हामीले कलेक्ट गरेर थाहा हुन्छ त्यसपछि सायद सबैजना आफ्नो आफ्नो, अहिले मेरो बाबा पनि काम गर्नुहुन्छ, यता पनि बोलचाल हुन्छ, उता पनि बोलचाल हुन्छ, यता पनि बोलचाल हुन्छ, यता पनि बोलचाल हुन्छ, चारैतिर भइरहेछ।
अहिले त बुवालाई दिने सम्मानै बेग्लै छ होला है।
बुवाको त्यति बेलाको टाइम थाहा नै छ त कस्तो थियो, ड्रिङ्क गर्दाखेरि कस्तो गर्नुहुन्थ्यो। अब ड्रिङ्क गर्नुहुन्न त भगवान् जस्तै भएर हिँड्नु भएको छ, जसले राम्रो काम गर्यो त्यसले राम्रो इज्जत पाउने हो, तर राम्रो मान्छे चाहिँ बन्नु पर्यो। अहिले मेरो बाउलाई गाउँलेहरूले मलाई भन्नुहुन्छ तिम्रो बाबा भगवान् जस्तै हुनुभएको छ होइन, तिम्रो बाबाको दुःख हेर्छौँ हामी, दिनरात दुःख गर्छन् होइन, बिचरा कति काम गर्छन् भन्छन् मेरो गाउँलेहरूले। राम्रो चाहिँ हुनु पऱ्यो क्या मान्छे।
अहिले अशोक दर्जीको बुवा भनेर चिन्दाखेरि सबैले होइन, कहिले पनि यसको छोरा भनेर तपाईँले परिचय पाउनु भएन, तर आज बुवाले अशोक दर्जीको बुवा भनेर परिचय पाउनु भएको छ कि ठ्याक्क उल्टो, यो उमेरमै, यति सानो उमेरमै कस्तो लाग्छ?
यो त गर्वको कुरा हो, खुसी लाग्छ। आज यो जुन तरिकाले मलाई माया गर्ने दर्शकहरूले दिइरहनु भएको छ होइन, आज जुन ठाउँबाट एउटा पानीले बगाउला जस्तो घरबाट आज एउटा पक्की घरको ठाउँमा आएको छु, यो मेरो लागि बेस्ट हो।
त्यतिखेर त्यो झापाको तातो गर्मीमा खाली खुट्टा दौडेको, पैताला पोलेको आज महसुस हुन्छ होला है?
खोइ अहिले त सकिँदैन।
त्यो सम्झँदा के अहिले ट्राई गर्नुभयो गएर तातोमा टेक्ने?
गरेको दाइ, धेरै गरेको। म फर्स्ट झापा इन्ट्री गर्ने बित्तिकै 2 दिन मैले चप्पल नलाइकन कुदेको छु। धेरै टाढा त कुदिनँ, तर मेरो घरदेखि त्यो कलपोटसम्म पुगेको छु दाइ म।
किन?
त्यो हेर्नलाई क्या अहिले चाहिँ कस्तो फिल हुँदो रहेछ भनेर।
त्यो बेला अबोध दिमागले थाहा पाएन।
के महसुसै हुँदैन थियो नि दाइ। अहिले त यसो गर्दा पनि खुट्टामा ढुङ्गा उयो हुन्छ। त्यति बेला त्यो पानीमा माछा मार्न जाँदाखेरि माछा देखेर क्या पक्रिन जाँदाखेरि यत्रो सिसा खुट्टाभित्रै छिरेको थियो क्या, लठङ लठङ गर्दै हिँडेको थिएँ खुनै खुन भएर बजारभरि। कसैले त्यहाँ उद्धार गरेर हस्पिटलमा आएर ब्यान्डेज बाँधिदिनु भयो। त्यो दिनहरू मेरो अझै पनि दाग छ त, यहाँ हेर्नु न। ए
यो त्यही माछा मार्दा सिसाले,
यो साइकलले यहाँभित्र छ गहिरो अलिक खाल्टोवाला चाहिँ
साइकल है। यी दागहरूले चाहिँ आफ्नो जीवन होइन पर्यन्त।
धेरै छन् दाइ। यहाँ पनि छ सिसाले यो छड्के देखिरहनु भयो नि, बोसै निक्लिने गरी काटेको थियो। यही हातहरूले मकै छोडाउँथ्यौँ हामी, अहिले त कस्तो कमलो देखिन्छ। 50 रुपियाँको लागि र 2 चिउरा खानलाई खोस्टा लिने अनि एउटा मकैलाई उयो गर्दै गर्ने एक डाली सकाउँथ्यौँ,
दही चिउरा खान पाइन्छ भनेर।
पाइन्छ भनेर। म जीवनमा दाइ यति स्ट्रगल गर्ने मान्छे, म काम गर्नबाट डराउँदिनँ दाइ।
सानो ठुलो मलाई केही लाग्दैन।
त्यो उमेरमै जतिखेरको हामी भिडियो देखेका थियौँ
रियलमा साँच्चै त्यो बच्चामा कसैले सोच्दैन पनि थियो होला म त्यही उमेरमा। बरु अहिले हाम्रो बहिनीहरू अल्छी गर्छन् काम गर्नलाई, ए बहिनी पानी हाल्न, ए बहिनी ए गर त, यो खाना बना, ए गर्नुपर्छ। त्यो टाइममा हाम्रो सेन्स अफ भ्यू के थियो थाहा छ? मम्मीको म पछाडि पछाडि यत्रो आरी बोकेर मल यसो गरेर टुइक्की टुई मम्मीसँग जाँदै मल हाल्थेँ
खेतमा।
अनि उताबाट खाजा लिएर आउँथेँ, अनि आमा छोरा आपा गरेर बाँडेर खायो दाल भात।
मेला जाँदा
अनि बाबासँग
आमालाई सघाउनु पर्छ भन्ने थियो त्यो बेला,
थियो ममा थियो एउटा त्यो पनि थियो दाइ, एउटा अनेस्टली झुट नबोली भन्छु, मिठो खाना पाइन्छ भनेर पनि हो।
मिठो खान पाइन्छ भनेर जे पनि गर्न तयार।
जे पनि गर्न होइन, त्यो स्वाद लिन नि दाइ होइन, जे पनि गर्न होइन नि, त्यो त मम्मीलाई सघाउन गएको हो। तर अनेस्टली भनेको मिठो खाने थियो दाइ।
तर त्यसको स्वार्थ चाहिँ मिठो खाने थियो।
किनभने त्यो जुन उता सरी अब अलिक इफेक्ट पर्ला, जुन हाम्रो गाउँतिर कस्तो जात भन्दा जे भए पनि गाउँतिर जुन बनाइन्छ नि घिउमा हालेको दाल, भुटेको आलु, गुन्द्रुकको अचार, आहा सोच्नु त त्यो सानोको याद खतरा हुन्थ्यो।
त्यो घरमा नसिब थिएन।
घरमा नसिब कसरी हुन्छ हौ दाइ? एउटा कराई थियो, आँगाको चुलोमा, अनि तिन चारवटा थाल बटुको थियो, त्यो पनि को कोले दिनुभएको। घरमा मासु पाकेको दिन चाहिँ दाइ म चुलोको छेउमा टुप्टुक्क बस्थेँ मासु हेर्दै।
कति दिनमा पाक्थ्यो, कति समयमा पाक्थ्यो?
एक हप्तामा, वर्षमा एकचोटि भनौँ न,
दसैँ नै आउनु पर्थ्यो,
दसैँ जस्तो त त्यस्तो साह्रो पनि होइन। अब जस्तै बाबाले काम गरिरहेको टाइममा चाहिँ होइन, बाबाले काम गरिरहेको टाइममा चाहिँ मासु खाइरहन पाइन्थ्यो। तर वर्ष त नभनौँ त, वर्ष त धेरै भयो।
धेरै भयो, त्यही भएर मैले दसैँ भनेको।
ए होइन, मैले झुक्केछु के,
महिनामा एकचोटि।
महिनामा एकचोटि पाक्थ्यो मासु होइन।
तपाईँलाई अब यो तपाईँ धेरैचोटि तपाईँको सुरुवाती दिनमा पनि अशोक काठमाडौँ किन आयो, किन ल्यायो, कसले ल्यायो भन्ने कहिलेकाहीँ विवादहरू आउँथे। बिचबिचमा ल लास्ट टाइम पनि तपाईँलाई फिल्म रिलिजको धक्का भनेर नेताजीले भन्नुभएको छ, त्यो प्लान हो भनेर। यस्तो विभिन्न घटनाहरू तपाईँको जीवनमा घट्दै गर्दै गर्दै आए। त्यस्तो समयमा तपाईँलाई मैले कसको विश्वास गर्ने त, आजको मितिको कुरा गर्दैछु है म, हिजोको अबोध बालकको दिमागमा त्यो थिएन होला, तर आज तपाईँ यति धेरै कुरा गर्ने, मसँग इन्टरभ्यू दिइरहनु भएको छ घन्टौँ लामो, पक्का तपाईँमा त त्यो एउटा कुरा डेभलप भइसकेको छ जुन कुरा तपाईँले चाहिँ एउटा अब चाहिँ आफ्नो जिन्दगीलाई एउटा लयमा लान सक्नुहुन्छ एक्लै। यति बेला यी विभिन्न घटनाक्रमहरू step by step, step by step, अब कति घटना त घट्नै बाँकी छ जिन्दगीमा, त्यो आफ्नो ठाउँमा भयो, धेरै गौडाहरू उक्लिन बाँकी छ। यद्यपि आजसम्मको कुरा गर्दा मैले कसको किन विश्वास गर्ने भन्ने मनमा आयो, सुतेको बेला हुन्छ, एक्लै भएको बेला, किन र कसको विश्वास गरौँ भन्ने केही आयो?
कसको चाहिँ विश्वास गर्ने?
जस्तो आफ्नै साथीहरूबाट धोका भयो।
साथीहरूमा एउटा कुरा म सबैको एउटै उयो गरेर दिन्छु, तपाईँलाई वर्णन गरेर दिन्छु। साथीहरूमा उनीहरू बिचरा आफैमा सक्सेस छैनन् होइन, पढिरहेको स्टुडेन्ट हो उनीहरू होइन, उनीहरू आफैमा सक्सेस छैन, उनीहरूको केही भन्ने अर्थै छैन। अब मेरो कुरा गर्नु पर्दाखेरि होइन, मेरो कुरा गर्नु पर्दाखेरि म कसको विश्वास गर्ने, कसको विश्वास नगर्ने। सुरुमा त मैले कसैको सुनिनँ होइन, मैले कसैको सुनिनँ, मैले मेरो सुनेँ होइन। खै मेरो माइन्डले के सोच्यो, म किन अगाडि बढेँ, या भगवान्ले नै त्यस्तो रचना लेखेको थियो कि सुरुदेखि नै राम्रो हुँदै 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 बिचमा फेरि खराब हुँदै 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 त्यस्तोदेखि यहाँसम्म उयो गरेँ। सुरुमा आफ्नो ट्रस्ट हुनुपर्दो रहेछ क्या, किनभने जित्ने त आफैले हो नि त, जित्ने आफैले हो के, हार खाने आफैले हो, जित्ने आफैले हो, लड्ने पनि आफै हो, दुःख खाने पनि आफै हो, सुखको दिन खाने पनि आफै हो। त्यही भएर अरू कसैको विश्वास नगर्ने, आफ्नै विश्वास गर्ने।
जस्तो अब अहिले त तपाईँ झापा बसिरहनु भएको छ नि, सानो घरमा आफ्नो दुःखले गरेको होइन, परिवारको सामिप्यता, दिदी बहिनी बुवा आमा सबैसँग तपाईँ एउटा अर्कै खुसी छ, सामिप्यता छ। तर त्यसको अपोजिट योभन्दा अगाडि तपाईँ काठमाडौँ बस्नुभयो, सहर लाइफ, चमक धमक, सेलिब्रेटी लाइफ, स्टुडियोहरू, मिडियाहरू, फिल्म होइन, त्यो लाइफ थियो नि। ठ्याक्क अहिले झापा हुनुहुन्छ, अहिले खालि कामको लागि आउनु भएको छ, फिल्म रिलिजको लागि। त्यो चिज मिठो कि आजको सामिप्यता मिठो?
बाहिरको हाँसो र भित्रको हाँसो कहिले रियल देखिँदैन। देखिन्छ? बाहिरको हाँसो र भित्रको हाँसो कहिले रियल देखिँदैन। मतलब मैले के भन्न खोजिरहेको छु भने, म जुन गाडी, मिडिया, सेलिब्रेटी लाइफ होइन, बाहिर हाँसेको देखाएको छ, भित्र के भएको छ कसैले बुझ्दैन नि त। तपाईँहरूले हेरेर थाहा हुँदैन कि होइन, यो बच्चालाई के भइरहेछ, यो कस्तो अवस्थामा गुज्रिरह होला, यसले के हो त्यो बुझिँदैन नि त। सिम्पली हाँसिरहेछ, बोलिरहेछ होइन। अब अहिले ममा कति पीडा छ, तर म तपाईँमा हाँसेर बोलिरहेको छु नि, त्यो तपाईँले पनि पढ्न सक्नुहुन्न कि। अहिले तपाईँको पनि कति टेन्सन होला, मैले देख्न सक्दिनँ। त्यही हो दाइ रियल फ्याक्ट। बाहिर अर्को हाँसो, भित्र अर्को पीडा, त्यही हो।
भनेपछि तपाईँले दुनियाँलाई, संसारलाई हाँसेर जित्न सिक्नुभयो भनेर भनिदिँदा हुन्छ।
हाँसेर मात्र जितेको छु, अब काम गरेर जित्नु छ।
त्यो त तपाईँको काम त अवश्य राम्रो छ नै, त्यो एउटा पाटो रह्यो।
हाँसेर जितेको छु भन्दाखेरि त्यो भन्न खोजेन है मैले, फेको हाँस भने, फेको बुझिरहनु भयो होला, फेक हाँस। तर अहिले तपाईँले जुन भन्नुभयो नि, अहिले र तहिलेकोमा, अहिलेकोमा ठिक छु दाइ म। आफ्नै गाउँ, आफ्नै ठाउँ, पहिलेको जस्तो भएर हिँड्दिनँ होइन।
झापाबाटै गीत सङ्गीतको तयारी गर्नुभएको छ?
गर्छु होइन। भन्नुहुन्छ फेरि कतिले, ए अशोक भाइ फेरि त्यही बाटोमा पुग्ने भयो, त्यही जिन्दगी जिउने भयो भनेर भन्नुहुन्छ। म त्यो हुँदिनँ। मान्छेले सधैँ एउटै चिज दोहोऱ्याउँदैन, मान्छे चेन्ज हुन्छ। जनावर त एक दिन चेन्ज हुन्छ भने हामी त मान्छे हो, हामी पनि चेन्ज हुन्छौँ नि त। म त्यो ठाउँमा पुग्दिनँ। मैले दर्शकलाई जे जे भनेको छु इन्टरभ्यूतिर म गर्छु होइन, म स्ट्रगल गर्छु। कसलाई गएर ढोग्नुपर्छ, कसलाई गएर समाउनुपर्छ, कहाँ गीत रिलिज गर्नुपर्छ, म दर्शकसम्म मेरो कला, मेरो क्षमता म पुगाउँछु। मैले गर्ने काम जीवनमा मैले जे जे गरिरहेको छु म कहिले सकाउँदिनँ त्यसलाई। म बुढो भइन्जेलसम्म पनि त्यही काम गर्छु म।
साधना गरिरहनुहुन्छ।
हजुर एकदम।
तपाईँले कुनै दिन मान्छेका हजार गल्ती हुन्छन् होइन जीवन जिउने क्रममा, यो बिचमा तपाईँ यो उमेरसम्म आइपुग्दा पनि केही गल्तीहरू भयो होला कुनै?
धेरै भएको छ।
त्यस्तो कुनै गल्ती छ जसले तपाईँलाई पछ्याएको पछ्याइ गर्छ क्या, छाया बनेर बिर्सिन खोज्दा पनि आइहाल्छ?
गल्ती भनेको जीवनमा धेरै हुन्छन्, पछ्याउँछन् भन्ने कुरै हुँदैन क्या।
एउटा गल्ती लुकाउन अनेकन गल्ती गर्नुभएको छ।
एउटा गल्ती
लुकाउने चक्करमा कुनै गल्ती गर्नुभयो, त्यसलाई अब त्यसलाई म लुकाउँछु भन्दा धेरै गल्ती
अब त्यस्तो हुन्छ। मेरो चकचक चाहिँ कस्तो छ भन्दाखेरि, जस्तै मेमोरीवाला हो क्या मेरो चकचकहरू होइन, त्यस्तो लुकाउनु टाइपको खालको नै छैन।
त्यस्तो गल्ती गर्नुभएको छैन।
छैन।
ठिक छ। अब हामीले तपाईँलाई ट्रेलर हेऱ्यौँ, रुनु भएको छ, गीत हेऱ्यौँ, दिदीभाइको प्रेम, त्यहाँ पनि एक प्रकारको पीडा छचल्किएको छ, तपाईँको आँखाबाट आँसु बगिरहेछ। गीत हेर्ने क्रममा तपाईँ रोइरहनु भएको थियो, ट्रेलरको क्रममा पनि तपाईँ रोइरहनु भएको थियो, दृश्यमा तपाईँ रोइरहनु भएको छ। पार्वती फिल्मको दृश्यहरू हामीले हेर्दा आजसम्म त्यो सिनेमाको लागि मात्रै रुवाई थियो कि त्यो पीडाले साँच्चीकै मन मुटु नै हुडलेर साँच्चीकै तपाईँ रुन आएको थियो?
एउटा त फिल्ममा कहिले पनि इमोसन नभइकन, पीडा नभइकन रियल एक्टिङ कहिले देखिँदैन। त्यसमा मेरो कहिले तपाईँले हेर्नुभयो होला, तपाईँ आफै अडियन्स भएर हेरिरहनु भएको थियो होइन, तपाईँले आफै हेर्दा पनि ममा तपाईँले एकदमै त्यो जबरजस्ती रोएको घमण्डीपन होइन, ओभर एक्टर त्यस्तो केही देख्नुभयो? नेचुरल थियो कि थिएन? त्यो कसरी निक्ल्यो त? मैले आफूभित्र इमोसन भरेको थिएँ क्या, मलाई बेस्ट गर्नु छ, भोलिमा राम्रो प्रुफ हुनु छ, त्यही हो।
भनेपछि बाहिर जति लोभलाग्दो कुराहरू देखिन्छ नि लाइफमा, स्टारडम पाएपछि तपाईँ काइन्ड अफ स्टारडम पाइसक्नु भएको छ कि तपाईँले नस्वीकारे पनि तपाईँको फ्यान फलोवर्सहरू छन्। हामीले समाचार भन्दा, कुनै कन्टेन्ट बनाउँदा हामीलाई थाहा हुन्छ तपाईँलाई कति फलोवर्स छन्। मैले कुनै प्रश्न सोध्दिनँ भने किन नसोधेको भनेर मलाई गाली आउँछ कि त्यो विषय रिलेटेड केही न केही गरिदिनै पर्ने हुन्छ कि। अनि त्यो जो लोभलाग्दो छ कि, तर मानसिक रूपमा तपाईँ भित्र कति चिज झेलेर आउनु भएको छ होइन, गुम्सिनु भएको छ होइन, त्यो कुरा अडियन्सलाई बुझाउन ठिक लाग्छ कि त्यो कुरा लुकाउन ठिक लाग्छ तपाईँलाई?
त्यो दिनको पनि टाइम आउला। आत्तिनु अनि नमात्तिनु भन्छन् नि, त्यही नै हो।
सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु,
त्यही हो।
तपाईँ त्यो सिद्धान्त फलो गर्नुहुन्छ। यी बिचमा एउटा प्रश्न हामीलाई बारम्बार सोध्नुहुन्छ कि मैले तपाईँको धेरैवटा समाचार पढेको छु, बोलेको छु, लेखेको छु होइन। यति बेला मन बिनाको धन 2 को सुटिङ भइरहेछ केही दिनदेखि, जुन बेला हामी इन्टरभ्यू रेकर्ड गरिरहेछौँ, तपाईँ त्यो सेटमा हामीले देखेका छैनौँ कि अडियन्सले हामीले सुटिङ सुरु भयो भन्ने समाचारमा हालेको फोटोमा तपाईँलाई नदेखेपछि प्रश्न सोधिरहेछन्, वेयर is Ashok, ऊ किन यो दृश्यहरूमा हामीले देखेनौँ? उहाँहरूलाई के जवाफ दिनुहुन्छ?
काम हुँदैछ, टाइम आएको छैन, हेरौँ।
जे पनि हुनसक्छ। तर हल्लाहरू सुन्दा चाहिँ तपाईँ हुनुहुन्न भन्ने छ, सायद दर्शकलाई त्यो कुराको चिन्ता छ कि।
अब पर्सनली नजाउँ होइन, म यताको काममा बिजी छु, भए राम्रो नभए नराम्रो,
अहिले केही भन्नुहुन्न?
केही भन्दिनँ।
सुटिङ सुरु नै भइसकेको छ कि, त्यो भएर मैले प्रश्न गरेँ तपाईँलाई।
Thank you त्यो प्रश्न सोध्नु भएकोमा, तर मैले के बोल्नु र,
जति स्ट्रगल गरे पनि आज तपाईँ सफल हुनुहुन्छ। सबैजनाको नसिबमा फेरि सबै सङ्घर्षले सफल हुन्छन् भन्ने छैन, तर तपाईँ त्यो भाग्यमानी व्यक्ति हुनुहुन्छ, आफ्नो मेहनत र सङ्घर्षपछि फल पाउनु भएको छ, कसैले नपाएको पनि हुनसक्छ। र आज पार्वती फिल्मले तपाईँलाई अर्को एउटा परिचय पनि दिएको छ, ताकि तपाईँ व्यक्तिगत रूपमा कसैको कृपा बिना पनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ भनेर देखाउने एउटा अवसर पनि तपाईँले पाउनु भएको छ। यदि तपाईँको लोकप्रियता र पार्वती फिल्म हुन्थेन भने के हुन्थ्यो होला?
गीत गरिरहन्थ्यो होला। पार्वती फिल्म आउनुभन्दा अगाडि पनि मेरो 3-4वटा गीतहरू चाहिँ रेडी भइरहेको थियो। म काठमाडौँ नै आएर गरेर रेकर्ड गरेर कामहरू गर्न आँटेको थिएँ, तर मेरो लागि
पार्वती एउटा टर्निङ पोइन्ट बनेर आयो।
त्यही भनेर आयो। म खाली पनि बसिरहेको थिएँ कि त्यो टाइममा, कुरा हुँदै थियो गीतहरूको, तर एक्कासी पार्वती एउटा टर्न लिएर आयो भनौँ न।
निताजीले तपाईँलाई कसरी अप्रोच गर्नुभयो त्यो विभिन्न अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको छ, हामी त्यहाँ जान जरुरी छैन।
हजुर एकदम।
तपाईँको पात्र एउटा अटिजम भएको दिदीको भाइको पात्र छ। सबभन्दा पहिला त तपाईँको आफ्नो क्यारेक्टर रियल लाइफमा तपाईँ हुन सक्नुभयो भाइ, तर निताजी जो पात्र अभिनय गर्नुभएको छ नि, उहाँको चरित्रमा तपाईँ पनि भिज्नुपर्ने आवश्यकता यो फिल्ममा हामीले देख्यौँ, ट्रेलर हेर्दा, गीत हेर्दा। कसरी त्यो सम्भव भयो?
जीवनमा जति नै जेसुकै भएर जन्मेको छोराछोरी होस्, बाबुआमालाई माया लाग्छ नै के।
आफ्नो सन्तान सधैँ हिरो नै हुन्छ।
अनि घरमा भाइ छ भने दिदीको पनि भाइलाई माया लाग्छ क्या, किनकि मैले त्यो क्यारेक्टरमा के बुझेको छु, मेरो दिदी यस्ती छे, मैले मेरो दिदीलाई सम्हाल्नुपर्छ, मेरो दिदीलाई मैले सँगै लिएर हिँड्नुपर्छ। दिदी अबदेखि म तिमीलाई छोडेर कहिले जान्न है भनेर भनेको छु नि त्यहाँ मैले। दिदी मलाई माफ गरिदेऊ, मैले तिम्रो जिम्मेवारी लिन सकिनँ। भाइले गरिरहेछ क्या दिदीको जिम्मेवारी, भाइले लिइरहेछ क्या। उसलाई थाहा छ नि त दिदीले सोचेको कुरा उयो गर्न सक्दैन होइन, ऊ त्यो टाइममा हिँडिरहेछ भन्ने भाइलाई थाहा छ नि। त्यही हो क्या।
त्यो पर्दामा त्यो दृश्य हेर्दा अहिले आएर ट्रेलर गीतमा हेर्दाखेरि अनि सुटिङ सेटमा दृश्य खिच्दाखेरि नितालाई दिदी मान्दै गर्दाखेरि, निताको सङ्घर्षमा आफ्नो सङ्घर्ष मिसाउँदै गर्दाखेरि आफ्नो घरको दिदीबहिनी जो हुनुहुन्छ नि तपाईँको, उहाँहरूलाई चाहिँ कसरी कसरी सम्झिनु भयो अथवा कस्तो लाग्छ कि अहिले पनि त्यो पर्दामा हेरिरहँदाखेरि आफ्नो दिदीबहिनी माइन्डमा कसरी आउँछ?
चेलीबेटीलाई अझै धेरै रेस्पेक्ट गर्नुपर्ने रहेछ क्या। उनीहरूको चाहनाहरू, उनीहरूको दाइलाई एउटा माग्ने के हुन्छ, अब उनीहरूको केही सपनाहरू छ, यो फिल्म सकेपछि गएर म पुरा गर्छु।
यो फिल्मले सिकायो तपाईँलाई? हेर्ने दृष्टिकोणै बदलिदियो।
फिल्म हेर्नु पनि सबैको बदलिन्छ क्या। म यत्तिकै इन्टरभ्यूमा यहाँ दिनराति यहाँ गाह्रो भयो कि किन हिँड्ने हो र? मुभीमा टपिक छ क्या, सिकाउँछ क्या केही चिज।
भाइको दाईको जिम्मेवारी के हो?
यत्तिकै हामीले उयो कार्ड पाएको होइन क्या। हेर्नु भएको थियो होला नि, निता दिदीले हाल्नु भएको थियो नि,
सर्टिफिकेट,
सर्टिफिकेट पाएको थियो नि। 5 वर्षको यत्रो बच्चाले पनि हेर्न मिल्छ क्या त्यो, हेर्न मिल्ने फिल्म भएर, हेर्न मिल्ने भएर हो नि त त्यो।
युनिभर्सल सर्टिफिकेट पाउनु भएको छ।
फिल्ममा केही छ क्या दाइ।
अब तपाईँको दृश्य त हामीले एकदमै कारुणिक देखिरहेछौँ। सिनेमाले कति रुवाउने हो त्यो हेरे पछाडि त्यो you can feel के अहिलेदेखि नै होइन। साँच्चै तपाईँ एउटा दृश्य सम्झिनु पर्दा ट्याकै छोडेर रोएको अथवा गाह्रै भएको के सुटिङमा यस्तो छ?
त्यो ठ्याक्कै भन्यो भने त सिनै निक्लिन्छ दाइ,
अलिअलि भन्नुपर्दा कथा नखोल्ने गरी
स्वाट्टै निक्लिहाल्छ क्या, नत्र त टपिकै छैन त्यसको। बेसी एउटा क्षण छ जो दिदी र भाइको एउटा कनेक्सन छ, त्यो फिल्ममै देखिन्छ।
मेन प्लट।
अहिले त प्रिमियर आउँदैछ त, तपाईँ त हेरिहाल्नुहुन्छ। अहिले भने सिन भने त कडा निक्लिन्छ है, हुँदैन।
अब अनुभव होइन, तपाईँले पहिलो फिल्म मन बिनाको धन खेल्नुभयो, स्कुलभित्रैको कुराहरू थियो, त्यो आफ्नै गीतको टाइटलको कुरा पनि थियो होइन। आज पार्वती खेल्दै गर्दाखेरि चाहिँ त्यो सिनेमा र यो सिनेमाको अनुभव चाहिँ कस्तो डिफ्रेन्ट, कस्तो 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 रह्यो?
मन बिनाको राम्रै थियो, दर्शकले मन पराउनु भयो। अब पार्वती आउँदैछ, पार्वती पनि मन पराउनुहुन्छ होला। अनुभव चाहिँ के फरक भयो भने मन बिनाकोमा आधीसम्म म पर्फेक्ट भइसकेको थिएँ, पार्वतीमा मेरो कला अझै लुकेको कलालाई निता दिदीले निकाल्नुभयो होइन। त्यो इमोसनहरूमा मैले पनि खेलेँ, फिल्म राम्रो भयो।
अब एउटा कुरा हल्ला आइरहेको थियो कि तपाईँले चाहिँ आफ्नै कथामा एउटा पोस्टर पनि भेटेँ कि तपाईँले टक्क पोस्टर राखेको फेसबुकमा अधुरो बाटो भनेर। तपाईँले आफ्नै जिन्दगीको कथा, आफ्नो परिवारको कथा लेख्छु अनि कोही फिल्म बनाउनु भयो भने चाहिँ म फिल्म बनाउँछु, जुन कुरा सबैलाई देखाउन सकौँ भन्ने कुरा आएको थियो कि कतै बोल्नु भएको थियो तपाईँ यो विषयमा?
होइन, यो सरप्राइज प्याकेज हो कि नभनौँ मैले।
हुन त हो नि यो कुरा।
होइन, यस्तो हो, यो सोचेको कुरा हो। अहिले जुन काममा छु त्यही काममा फोकसमा गर्नु पऱ्यो। तर कुनै दिन दाइले एक कल गर्नुभयो भने यही चिजको लागि गर्नुपर्छ तपाईँले मलाई। तपाईँले अहिले अनाउन्समेन्ट गरिदिएँ होइन, दाइले कुनै दिन मलाई कल गर्नु पऱ्यो भने यही चिजको लागि गर्नुपर्छ।
अब नेक्स्ट तपाईँलाई शुभकामना छ त्यसको लागि।
Thank you so much.
अब यो हाम्रो अन्तर्वार्ता अब लाखौँ दर्शकले हेर्नुहुन्छ, हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ जसले चाहिँ दिदीभाइको सम्बन्धका सङ्घर्षहरू छन् क्या, मान्छेको लाइफमा नि हैन, दिदीभाइको सङ्घर्षमा थुप्रै समस्याहरू आउँछन्, परिवारमा समस्याहरू आउँछन्, अनि तपाईँको भन्दा पनि अझै नाजुक स्थितिबाट उठेर आएका पनि कति होलान्। कतिपय मान्छेको सबै लाइफ सबै कुरा राम्रो हुँदा पनि फेरि दुःखमा पुगेका मान्छेहरू होलान्। यी सबैलाई अहिले कुनै कलाकार अथवा कुनै उद्देश्य कुनै स्वार्थ बिना विशुद्ध अशोक दर्जी भएर उहाँहरूलाई भन्नु पर्यो भने के कुरा भन्नुहुन्छ?
हार नखानुहोस्, कसैको भरोसा नगर्नुहोस्, एक्लै लड्नुहोस्। परिस्थितिले एक दिन गाह्रो पार्ला, दुई दिन गाह्रो पार्ला, तर सधैँ भगवानको बाआमाको आशीर्वाद हुन्छ। हार नखानुहोस्, लडिरहनुहोस्।
जिन्दगी नै लड्नको लागि हो,
लड्नको लागि हो। दुःख आए दुःख भोग्नुहोस्, सुख आए सुख लिनु, तर मातेर कहिले नहिँड्नु। आफूमा हुनर कहिले नराख्नु। आफूसँग छ भने अर्कोलाई मद्दत गर्नु, हैन? धेरै छ भनेर पनि आफू मात्र खाने, आफ्नो मात्र हुन्छ यो हुने त्यो सोच नराख्नुहोस्। आफूसँग जति छ त्यति लिएर दिएर हिँड्नुहोस्, त्यही व्यक्तिले तपाईँको भलो गर्छ।
अब अन्त्यमा अब पार्वती रिलिज सम्मुखमा छ, कतिले रिलिज अगाडि हेर्नुहोला, कतिले रिलिज पछाडि हेर्नुहोला, हलमा चलिरहेको बेला हेर्नुहुन्छ, उहाँहरूलाई के सन्देश छ यो फिल्मको विषयलाई लिएर?
यत्तिका वर्षपछि अब अशोकले फेरि एउटा चलचित्रमा काम गरेको छ। मतलब यतिका महिनापछि एउटा चलचित्रमा काम गरेको छु। अब अशोकलाई कसरी माया गर्नुहुन्छ, अशोकलाई कसरी साथ दिनुहुन्छ, दर्शकको हातमा छ। अब यही भदौ 12 गते थाहा हुन्छ, हैन? सबैजना आउनुहुन्छ होला भन्ने धेरै आशा गरेको छु। फिल्म एकदमै राम्रो छ। म आफै इन्टरभ्यूहरूमा कुदिरहेको छु, दर्शकलाई हात जोडिरहेको छु फिल्म हेर्न आउनु होला भन्दै, हैन? भदौ 12 गते चाहिँ आफ्नो बहिनी, दिदी, भाइ, फ्यामिली, आमा, बुवा सबैजना आउनु होला। एकचोटि हेरिसकेपछि पक्कै पनि एउटा मनमा छाप बस्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई धेरै शुभकामना छ पार्वती Film गीत सङ्गीत क्षेत्र अधुरो बाटो पुरा भएको पनि हामी हेर्न चाहन्छौँ र तपाईँको आफ्नो निजी जीवनमा र तपाईँको परिवारको लागि पनि हामी धेरै शुभकामना दिन चाहन्छौँ र यो सफलताको लागि बधाई पनि दिन चाहन्छौँ।
हस्, thank you so much. हस्, thank you so much.
हुन्छ, धन्यवाद अशोकजी।